ॐ न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिबहो, न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथः, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मातस त्वदनुसरणं क्लेशहरणम्। नमस्कार, हिमालय टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम ग्रह गोचरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2069 साल पुष 14 गते शनिबार, पौष शुक्ल प्रतिपदा तिथि, तदनुसार सन् 2012 डिसेम्बर 29 तारिक। दर्शकवृन्द, नवग्रहात्मक हिसाबले यहाँहरूको आजको दिन कसरी व्यतीत हुनेछ सोको वास्तविक जानकारी गराउन कार्यक्रम ग्रहगोचर लिएर हामी यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। सुरु गरौँ राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज नवौं सूर्यको प्रभावले कृषि क्षेत्रबाट आंशिक लाभ मिल्नेछ। चन्द्रमा र शनिको प्रभावले विदेश यात्राबाट महत्त्वपूर्ण उपलब्धि हुने देखिन्छ भने बृहस्पतिको प्रभावले शैक्षिक, प्रशासनिक र कूटनीतिक क्षेत्र सफल रहनेछ। बुधले व्यापार व्यवसायमा फाइदा हुने देखिन्छ। राहुको प्रभावले दुर्व्यसनमा फसिने सम्भावना प्रबल रूपमा रहेको छ। लक्ष्मीनारायणको पूजा अर्चना गरेमा मेष राशिका लागि आजको दिन अत्यन्त अनुकूल मानिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज बृहस्पति र केतुको शुभ प्रभावका कारणले पारिवारिक जमघटमा राम्रोसँग दिन बित्ने देखिन्छ। बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ तथा नयाँ साथीभाइसँग घनिष्ठता बढ्ने पनि देखिन्छ। राशि स्वामी शुक्रको प्रभावले स्त्रीबाट विशेष रूपले भाग्य उदय हुने पनि योग रहेको छ। बुधको प्रभावले रोजगारको अवसर प्राप्त भए तापनि शनिको कारणले गर्दाखेरि सही सदुपयोग भने हुने देखिँदैन। राहुको प्रभावले नै यात्रामा सरिक भइनेछ। मंगलको कारणले जग्गा जमिन सम्बन्धी कारोबार अत्यन्त राम्रो रहनेछ। विद्याको प्रभाव पनि राम्रो रहनेछ। सेतो रङ तपाईको लागि आजको दिन अत्यन्त शुभ मानिन्छ। तपाईको आजको दिन उत्तम रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुध र बृहस्पतिको शुभ प्रभावका कारणले तपाईको पारिवारिक कलह समाप्त हुनेछ। शत्रुहरू परास्त हुनेछन्। राजनीतिमा पनि सफल बनेको महसुस तपाईलाई हुने देखिन्छ। विवेकको सही प्रयोगले गरेको कामबाट प्रशंसा कमाइनेछ। विदेश यात्राको अवसर मिल्ने पनि देखिन्छ। सेतो र पहेँलो रङ तपाईको लागि आज अत्यन्त शुभ देखिन्छ। तपाईको आजको दिन अनुकूल मानिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज स्वगृही राशि स्वामी चन्द्रमाको प्रभावले बोली वचनमा अत्यन्त शुभ प्रभाव पर्ने देखिन्छ। राजनीतिमा पनि सफल बनिनेछ। धर्म कर्ममा लाग्नेछ। चौतर्फी रूपबाट आम्दानी हुने देखिन्छ। पठन पाठन पनि सफल रहनेछ। जोस जाँगर बढेर जानेछ। तपाईको आजको दिन अत्यन्त शुभ मानिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज राहुले अनावश्यक पीडा हुनेछ। बोलीले गर्दा पछुताउनु पर्नेछ। साथै पैतृक सम्पत्ति सम्बन्धी केही झमेला पर्न सक्छ। तर राशि स्वामी ग्रहहरूको अधिपति सूर्यको प्रभावले तपाईको आर्थिक प्रशासनिक क्षेत्र अत्यन्त मजबुत बन्नेछ। आफूले गरेको काममा तपाईले तारिफ प्राप्त गर्नुहुनेछ। मान सम्मानको पनि राम्रो योग रहेको छ। शुक्रको कारणले कलाकारिताबाट सन्तुष्टि मिल्ने देखिन्छ। तपाईको आजको दिन राम्रो नै मानिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि चन्द्रमा र बुधको प्रभावले तपाईमा आज पराक्रममा वृद्धि हुने देखिन्छ। मान सम्मान पनि प्राप्त हुनेछ। विद्यामा सफल बनिने देखिन्छ। साथीभाइहरूको यथेष्ट सहयोग पाइनेछ। यात्रामा सरेक भइनेछ। शत्रुहरू नासिनेछन्। भाग्यले साथ दिनेछ। तपाईको आजको दिन अत्यन्त शुभ मानिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज सूर्य, बुध, बृहस्पति, शुक्र र केतुको शुभ प्रभावका कारणले आफूले गरेका काम कारबाहीमा हुँदै गरेका सम्पूर्ण अवरोधहरू आफसे आफ हटेर जानेछन्। परिश्रमको फल सहज रूपमा प्राप्त गर्न सकिनेछ। विदेश यात्राबाट भने सोचेजस्तो लाभ पनि मिल्ने देखिन्छ। लेनदेनको काम आज नगर्नुहोला। स्वास्थ्यमा गडबडी हुन सक्छ। बेलामा सही विवेकको प्रयोग नहुँदा पछुताउनु पनि पर्नेछ। त्यसैले तपाईले आफ्नो इष्टदेवता र कुलदेवताको पूजा अर्चना गर्नुहोस्। दिन शुभ बन्नेछ।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज राजनीतिमा विशिष्ट स्थान मिल्नेछ। व्यापार व्यवसायमा निकै राम्रो प्रगति हुनेछ। चौतर्फी रूपबाट आम्दानी पनि हुने देखिन्छ। मनोरञ्जनमा दिन बित्नेछ। पठन पाठन अत्यन्त राम्रो हुनेछ। थोरै श्रमले सफलता धेरै नै हात लाग्नेछ। तपाईले जोगाइरहेका धनमालहरू केही नासिन सक्छन्, हराउन पनि सक्छन्। त्यसमा एकदम सजग रहनुहोला। तपाईको आजको दिन शुभ नै मानिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज सरकारी कामकाजबाट सफलता हात लाग्ने देखिन्छ। राशि स्वामी देवगुरु बृहस्पतिको प्रभावले तपाईले गर्दै गरेका आर्थिक प्रशासनिक कामकाजहरूमा पनि सफलता धेरै नै प्राप्त हुने देखिन्छ। मान सम्मानको योग राम्रो रहेको छ। विदेश यात्राबाट महत्त्वपूर्ण उपलब्धि हासिल हुने देखिन्छ। प्रेमी प्रेमिकाबीच सुमधुर सम्बन्ध कायम हुने देखिन्छ। कृषि पशु चौपायाबाट पनि सोचे जस्तै फाइदा मिल्नेछ। तपाईको आजको दिन शुभ मानिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज तपाईको विवेकको सही प्रयोग हुने देखिन्छ। आफूले गर्दै गरेको काम कर्तव्यहरूबाट अविचलित रूपमा तपाई अगाडि बढिरहँदाखेरि धेरै नै मान सम्मान प्राप्त हुने योग रहेको छ। अचानक तपाईको मनोभावना भने परिवर्तन हुनेछ। यात्रामा मन जानेछ। जग्गा जमिन जोड्ने राम्रो योग रहेको छ। सन्तान सुखले तपाईको मनमा हर्ष तथा सन्तुष्टि छाउनेछ। शैक्षिक क्षेत्र पनि सोचे जस्तै राम्रो रहेको छ। तपाईको आजको दिन शुभ मानिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको कारणले अचानक तपाईलाई चोटपटकको प्रबल योग रहेको देखिन्छ। एकदम सजग रहनुहोला। वैदेशिक यात्रा सफल रहनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। आफूले गर्दै गरेको काम कर्तव्यप्रति पनि तपाईको अटल आस्था बढिरहनेछ। कृषि व्यवसायबाट सोचे जस्तो फाइदा नहुँदा तपाईलाई दिगदारीको अवस्था पनि नहोला भन्न सकिन्न। महाकालीको पूजा अर्चना गरेमा मात्रै तपाईको आजको दिन शुभ बन्नेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावका कारणले चारैतिरबाट प्रशस्त मात्रामा आम्दानीहरू बढ्ने देखिन्छन्। तपाईको पराक्रम अनि पौरखको चारैतिरबाट प्रशंसा पनि हुनेछ। मानसिक सन्तुष्टि प्राप्त हुनेछ। जग्गा जमिन सम्बन्धी कारोबारले तपाईको फसेको पैसा उठ्ने सम्भावना देखिन्छ, तर अथक परिश्रमको भने जरुरता पनि देखिएको छ। तपाईको आजको दिन मध्यम खालको मानिन्छ। दर्शकवृन्द, आजलाई ग्रहगोचर कार्यक्रम यति नै। भोलि फेरि यसै समय कार्यक्रम ग्रहगोचर लिएर हामी यहाँहरूको टेलिभिजन सेट अगाडि उपस्थित हुने नै छौँ। वास्तवमा राशिफलले जे जस्तो भने पनि आफूले गर्दै गरेको काम कर्तव्यप्रति अटल आस्था अनि दृढ विश्वासका साथ अगाडि बढिरहनुहोला। हाम्रो कार्यक्रमको लागि यहाँहरूको कुनै जिज्ञासा तथा सल्लाह सुझाव केही छ भने लेखी पठाउन नभुल्नुहोला। त्यसको लागि हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 3913 मध्य बानेश्वर काठमाडौँ। त्यस्तै हाम्रो इमेल ठेगाना रहेको छ कार्यक्रम ग्रहगोचर@himalayatv.com। दर्शकवृन्द, यहाँहरूको आजको दिन अत्यन्त मंगलमय बनोस्। समय आपसी सद्भाव र आपसी भाइचारा, आपसी सौहार्दको वातावरणमा व्यतीत होस्। हेर्दै गर्नुहोस् समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजन। जय होस्।